Everyone. So आजको मेरो यात्रा भनेको चाहिँ भेडेटारतिर म गइरहेको छु। भेडेटार जाने क्रममा चाहिँ अब तपाईँको जङ्गलभरि हाम्रो अहिलेको श्रमदान श्रमयोगीहरूले चाहिँ हाम्रो मेयर हर्क साम्पाङको नेतृत्वमा पुरै फुलै फुल रोपेको छ यार, बाटैभरि जङ्गलैभरि। के भन्ने अब, परिवर्तन भनेको यही हो त, यही हो परिवर्तन भनेको होइन त। सो त्यो भएर पनि ह्याट्स अफ टु मेयर साहब। जस फुलै फुल छ यार।
अब चलिरहेको छ जिन्दगी, रमाइलो भइरहेछ। घामले बल्ल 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 घाम देख्न पाइयो है, रमाइलो छ। अब हेरौँ कस्तो के छ। म तपाईँहरूलाई उहीँ पुगेर कस्तो छ आजको दृश्यहरू म खिच्ने प्रयास गर्छु। यहाँ त घाम लागिरहेछ, अब माथि भेडेटारमा चाहिँ भन्न सकिन्न है फेरि।
अहिले चाहिँ म भेडेटार जाने क्रममा चाहिँ यहाँ एउटा यो डाँडामा चाहिँ जङ्गलको बिचमा चाहिँ एउटा समथिङ भ्यू पोइन्ट के जस्तो बनाएको रहेछ होइन, यहाँ देखिहाल्नुभयो तपाईँहरूले। अनि यहाँबाट चाहिँ म तपाईँलाई धरानको नजर देखाउनु खोजेँ। खास धरानको नजर चाहिँ राम्ररी देखिन्छ कि देखिँदैन र पनि हेर्नुहोस्, उताको चाहिँ तलको चाहिँ धरान हो है। अब अलिकति त्यो टुवालोले गर्दा, घामको किरणले गर्दा पनि सायद दृश्य राम्रो नआउन सकेको हुन्छ। त्यो भएर पनि अब म जाँदैछु ठाउँ ठाउँमा, यस्तै ठाउँहरू कहाँ कहाँ छ राम्रो राम्रो ठाउँहरू तपाईँहरूलाई म भिडियोमा समेट्दै जानेछु। ओके,
म चाहिँ अहिले भेडेटार घुम्दै जाने क्रममा चाहिँ यहाँ तपाईँको के अरे धरानदेखि अलिकति माथि यो वार्ड नम्बर 4 भित्रै पर्छ। यहाँ चाहिँ छोटी मोरङ भन्छ।
गौतम बुद्धको चाहिँ ठुलो एउटा मूर्ति चाहिँ बनाएको देख्नु भएको छ यहाँ पछाडि ब्याकग्राउन्डमा होइन। अनि अब तपाईँहरू पनि अब भेडेटार यहाँबाट कतै जानुहुन्छ, यहाँनिर तपाईँहरूको फ्री टाइम तपाईँहरूसँग फुर्सद हुँदाखेरि यो ठाउँमा आएर तपाईँहरूले पनि यसो आफूलाई मनलाई शान्त बनाएर जानु सक्नुहुन्छ।
होइन, मन्दिर छ।
हजुर
हजुरहरूलाई अलिक फुर्सद पाउनुभयो, अलिकति टाइम पायो भने आइदिनु होला हजुरहरू। अरू के भन्नु र होइन।
हजुर, अलिकति अब यो चाहिँ वार्ड नम्बर 4, धरान वार्ड नम्बर 4 भित्र पर्छ।
हजुर हजुर, वार्ड नम्बर 4। हजुर हजुर
अनि यहाँ चाहिँ अब अलिकति भेडेटार जाँदाखेरि यसो टाइम मिलाएर
ज्यू, हजुर, टाइम मिलाएर आइदिनु होला हजुरहरू होइन। अरू के भन्नु र मैले,
अरू केही एक दुई शब्द भनिदिनुहोस् अझै।
के भन्नु पऱ्यो, त्यही हो।
ठाउँ शान्ति छ नि यहाँ पर के फेरि भन्नुहुँदैछ नि?
शान्ति। हजुर, त्यहाँ पनि अब थाउजन्ड बुद्ध बनाउने चाहिँ कुरा छ। अब कहिले हो उहाँहरूको कुरा चाहिँ चलिरहेछ होइन।
हजुर, यहीँ परतिर होइन त?
हजुर, माथि डाँडामा अब त्यो भइदियो भने अरू पनि अझै पनि राम्रो हुनेछ होइन।
हजुर हजुर,
त्यही हो, हजुरहरूले अब माया गरिदिनु होला, आइदिनु होला, दर्शन गरिदिनु होला है। त्यही त हो अब।
हस्, धन्यवाद। अहिले चाहिँ म भेडेटार प्रवेश गर्दैछु। नमस्ते। सो यही हो भेडेटार चाहिँ है। अब अहिलेको पहिला हेरी त धेरै अब डेभलप भइसकेको छ, त्यो भएर पनि टर्र घुमाउँछु तपाईँहरूलाई एकचोटि म। Welcome to Bhedetar. Sir एकचोटि उता जान्छु, अगाडि जान्छु, त्यसपछि फेरि म यता ब्याक हुन्छु। ओहो हो, बाटो चाहिँ खराब रहेछ यार, बाटो चाहिँ अलिकति खराब रहेछ यता। यो बिग्रेको हो, बनाउँदा पहिला पनि बनाएको तर बिग्रेको छ। सो कुहिरो पुरै लागिरहेछ। नमस्ते। सो यहाँ चाहिँ बाहिरबाट आगन्तुक पर्यटकहरू आइरहेको छ। यता हाम्रो भाइ बहिनी स्टुडेन्ट जस्तो छ।
सो माथि म पहिला चार्ल्स पोइन्ट जाँदैछु, चार्ल्स पोइन्ट कि के पोइन्ट हो थाहा छैन, जे होस् म त्यहाँ गइरहेको छु। ओहो, सायद स्कुटर त्यहीँ पार्क गर्ने होला। भेडेटार स्काई वाकमा चाहिँ आइपुगेको छु। यो पहाडी मबाट मेरो पछाडि ब्याकग्राउन्ड जुन देख्नु भएको छ यसको इन्ट्रान्स बाटो चाहिँ यही हो। अब यहाँबाट म तपाईँलाई सिधै माथि लगेर जान्छु। माथिको अवस्था कस्तो छ, के कस्तो छ तपाईँलाई त्यहीँ लगेर देखाउँछु। माथि मजाले सजाएर राखेको छ, त्यही भएर पनि छिरौँ। अब के छ त माथिको अवस्था हेरौँ। पहिला हामी हुँदा त यो भिरै भिरको बाटो थियो, अहिले त धेरै सिस्टमेटिक तरिकाले बनाएछ। सो यता चाहिँ समथिङ के क्याफे हो, भेडेटार स्काई क्याफे एन्ड लज। राम्रो रहेछ, सुविधा रहेछ। कफी पनि दामी रहेछ। अहिले आउँदा पिउँछु यो कफी चाहिँ। नमस्ते भाइ, स्टाफ हो तिमी यहाँ? ए, हामीसँग के के कफीहरू बन्छ यहाँ? ओके, सो यहाँ चाहिँ क्यापुचिनो, डबल एक्सप्रेसो, ल्याते स्याते सबै बन्दो रहेछ। अब त्यो भएर पनि अहिले म पस्छु। यहाँ तलतिर चाहिँ एकदमै ठुलो घनघोर जङ्गल छ, तलबाट कुहिरोहरू सरर आइरहेछ। अनुप साईले चाहिँ के भनिरहेछ कुनी उहाँभित्र टिभीमा दिइरहेछ। यता पनि मजाको ठाउँ बनाएको रहेछ अहिले जे होस् यहाँ। त्यो भएर नि अब यहाँ टिकट काउन्टरमा के रहेछ बुझौँ। टिकट काउन्टर यहाँ रहेछ। टिकट काउन्टर, फोन पेको अवस्था पनि रहेछ। नमस्ते, कति छ यो टिकट चाहिँ हाम्रो? 500। स्काई वाक यसमा इन्क्लुड हो। सो यहाँ टिकट काउन्टर चाहिँ यहाँ छ। ओके, यहाँ रहेछ भेडेटार स्काई वाक। सो 500 रुपियाँ तिरिसके पछाडि चाहिँ तपाईँहरूले जुन यो माथि एउटा गेम जस्तो राखेको छ स्काई वाक समथिङ, यसलाई स्काई वाकै होला होइन, स्काई वाक खेल्नु पाउनुहुन्छ। तपाईँहरू पनि आएर खेल्नु भएको छैन भने होइन आउनुहोस्, एकचोटि ट्राई गर्नुहोस् भन्दै म चाहिँ अब टिकट लिन्छु। म सिधै माथि जान्छु, त्यहाँ के छ अवलोकन गरौँ, हेरौँ। नमस्ते ब्रदर। अनि अब त्यो भएर पनि के छ कस्तो छ हेरौँ भन्दै अहिले चाहिँ धेरै सिस्टमेटिक तरिकाले राम्रो जे होस् फेसिलिटी दिएको रहेछ यार, जुन चाहिँ हामी सबैको लागि एकदमै राम्रो। हामीले आन्तरिक पर्यटक होस् या बाहिरी पर्यटक होस्, हामीले यो चाहिँ तान्नु र यहाँ भिजिट गराउनु चाहिँ अत्यन्तै आवश्यक ठानेको छु मैले पनि। र तपाईँहरू पनि कहाँ कहाँबाट हुन्छ आएर मजा लिनुहोस्।
मजाको छैन
ठाउँ ल हेर्नुहोस् त तपाईँहरू आफै भन्दै म माथितिर जान्छु। अब आमैहरू आउनुहुँदैछ। नमस्ते। सो यहाँबाट चाहिँ आउनुहुँदैछ, त्यही भएर पनि नमस्ते नमस्ते। सो तपाईँहरू कहाँबाट हुनुहुन्छ? ए ल आउनु पऱ्यो है, आउनु पऱ्यो, भेडेटारलाई माया गर्नु पऱ्यो है। धन्यवाद धन्यवाद। सो यहाँ बाटो बाटोमा फुलहरू पनि यसरी मजाले रोपेको रहेछ है, कस्तो मजाको क्या। ठिक छ। अब नमस्ते, तपाईँ पनि घुम्न आउनु भएको? ओके। सो स्काई टावर भन्ने चाहिँ यही रहेछ, तर आज कुहिरोले गर्दा चाहिँ केही पनि देखिएको छैन है। अब यो कहाँ जाने कसरी?
एकैछिनमा कुहिरो लाग्ने, एकैछिनमा चाहिँ घाम लाग्ने, एकैछिनमा पानी पर्ने, यहाँको चाहिँ मौसम त्यो खालको छ। त्यो भएर पनि यहाँ अहिले चाहिँ स्काई वाक र जिप लाइनहरू चाहिँ के अरे सुचारू रूपमा छ भनेर सुनेको थिएँ। त्यही भएर मैले अब यहाँ त माथि आइसकेको छु। यहाँको स्काई वाक कस्तो छ के छ भनेर म तपाईँहरूलाई देखाउने लागिरहेको छु। र मैले केही मान्छेहरू पनि यहाँ देखिरहेको छु जो यहाँ आन्तरिक टुरिस्टहरू पनि आएर चाहिँ मजा लिइरहनु भएको छ भित्र भन्दै म तपाईँहरूलाई अब घुमाउनु लान्छु भित्र। र तपाईँहरू पनि कहाँ कहाँ हुनुहुन्छ यो ठाउँमा आएर एकचोटि अनुभव गर्नु होला, एक्सपिरियन्स बटुल्नु होला होइन। तर आज चाहिँ अलिकति मौसमले पनि त्यही त हो, घरि कुहिरो लागिरहेछ, घरि उग्रिन्छ, घरि कुहिरो लागेको छ। त्यही भएर
सबै ठाउँहरू मैले कभर गर्नु भ्याएको छुइनँ, तर केही छैन। अब तपाईँहरू जो जो यहाँ घुमिराख्नु भएको छ, आइराख्नु भएको छ, तपाईँहरूलाई त केही फरक पर्दैन, फेरि पनि आउनु सक्नुहुन्छ। र जो बाहिर अरू कन्ट्रीमा तपाईँहरू हुनुहुन्छ उहाँको लागि चाहिँ खास यो स्पेसल भिडियो हो। र तपाईँहरू पनि यो भिडियोबाट लगभग मैले सबै यहाँको समेट्ने कोसिस चाहिँ गर्छु होइन, अब सकेसम्म समेट्ने कोसिस गर्छु र तपाईँहरूलाई जस्ताको तस्तै भिडियो थ्रुबाट देखाउने कोसिस गर्छु। त्यति बेलाकोसम्म तपाईँहरूले साथ सपोर्ट गर्नु होला।
स्काई टावरमा
ओके, भित्र प्रवेश गर्नको लागि चाहिँ एउटा फोहोर मैला नहोस्, एउटा सुरक्षाको दृष्टिकोणले चाहिँ अब यहाँ तपाईँको सुज सेफ्टी लगाउनु पर्दो रहेछ है त। यो बाहिरबाट टक्क यसरी लगाउने राम्रो पनि हो होइन, यसरी लाउने हो, हेर्नुहोस् है, सट्ट यसरी लाउने अनि भित्र जाने। यहाँ टक्क सेनिटाइज पनि राखेको छ है। ए यसरी रहेछ, यो चाहिँ टक्क फोहोर हुन्छ भनेर सिस्टमेटिक तरिकाले बबाल तरिकाले राखेको छ। सो सेफ्टी फर्स्ट है भन्दै अब हामी यहाँबाट भित्र जाने हो नि त। सो हामी यहाँबाट अब भित्र जान्छौँ। डर लाग्यो? डर लाग्यो? के भयो अरे? यता आऊ हिँड्दै, अलिकति अगाडि आऊ त, कति तिमी कडा छ आऊ त, कति कडा छ हेरौँ थोरै। यता आऊ न, त्यति यता आऊ, यता आऊ न, यता आऊ, यता आऊ, यता हेर, यता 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 यता, के क्यामेरामा हेर त, क्यामेरामा तल हेर, भुइँमा हेर त, भुइँमा, तल भुइँमा।
सिधा उता हेर्नु, उता
डर लाग्यो?
सिधै
डर लाग्यो तिमीलाई? खोइ हेर्दैन त, डर लाग्यो?
उता हेर्नु, उता सिधै हेर्नु नि भाइ।
छोडिदिनु, छोडिदिनु, छोडिदिनु त, छोडिदिनु त। लु आऊ त, आऊ, आऊ त, डराउनु हुँदैन त, आऊ त, छोडिदिनु बहिनी, छोडिदिनु, छोडिदिनु। लु आऊ, आऊ, हिँड्ने नि, डराउनु हुँदैन क्या। पनि दिएको छ, नो क्लाइम्बिङ भनेको छ है। त्यही भएर पनि ठाउँ ठाउँमा सिसिटिभीहरू पनि जडान मजाले गरेको रहेछ, जे राम्रो छ। भन्दै म चाहिँ अब निस्किन्छु। जस स्काई वाक, ओके, साइनो के जोड्यौ तिमीले, ठिक छ, मजा आयो। जस
आसामदेखि नै आएको।
आसामबाट आउनु भएको?
लेकिन घर त यहीँ छ नि, सगरमाथा। सगरमाथा पनि घर छ हाम्रो।
सगरमाथा भन्नाले
भद्रपुर।
भद्रपुर। ओके ओके, सगरमाथा, ओके, भद्रपुरमा। ए अनि तपाईँहरूको यो पहिलोचोटि भ्रमण हो भेडेटारको?
ने म मेरो यो चाहिँ भाइ बुहारी हो, अरू मेरो भदै हो, अरू चाहिँ फर्स्ट टाइम आएको।
ओके, बधाई, नमस्ते। ओके,
अरू म त यहाँनिर भएँ आजसम्म 3 बार भयो मेरो।
3 बार। अनि उहाँहरू चाहिँ तपाईँहरूको सब ए हो, पनि उहाँ साथीभाइहरूलाई चाहिँ भनिदिनुहोस्, धरानमा यस्तो छ, भेडेटारमा यस्तो छ, धनकुटामा यस्तो छ भन्यो भने कस्तो हुन्छ भने हाम्रो यो जुन अहिले हामीले सबैलाई सपोर्ट गर्नुपर्छ क्या।
उनीहरू अलग्गै हो।
तपाईँको अब हामीलाई पाहुनाहरू चाहिएको छ, त्यही भएर पनि उहाँ यहाँहरू स्टाफ पालिन्छन्, यहाँको तपाईँको अर्थतन्त्रमा अलिकति सुधार आउँछ भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
तपाईँहरूको यात्रा सुखद रहोस्। बाबु केही भन्न चाहन्छौ?
भन, राम्रो लाग्यो भन यहाँ आएर।
यता आएर राम्रो लाग्यो। त्यो फुपाले काका घुमाउँदैछ हामीलाई।
अनि अरू?
अनि
स्काई वाकमा आएको भन।
फुपा खोइ तिम्रो? फुपा माथि हो। अनि फुपू खोइ तिम्रो?
फुपा फुपू
फुपू यहाँ,
फुपू, ए फुपू यहाँ, मम्मी, मम्मीको पापा
मम्मी, त्यो निचेको पापा
दादा यहाँ, दादा।
तल रहेछ होइन। ल सबैलाई तपाईँहरूलाई भेडेटारमा स्वागत छ।
दादा।
ओके, तपाईँहरूको दिन सुखद रहोस् भन्दै हामी बिदा हुन्छौँ। हस्, तपाईँ के राख्नुहुन्छ?
हुन्छ हुन्छ के।
हुन्छ। यहाँ चाहिँ म अब हाम्रो टिकट काउन्टरको स्टाफहरूसँग केही कुरा गर्न गइरहेको छु। बहिनीहरूलाई नमस्कार।
हजुर नमस्कार। हाम्रो शुभ नाम सीता चौहान।
सीता चौहान हजुरको ल तपाईँहरूलाई स्वागत छ।
मेरो चाहिँ बिन्जु मगर।
अनि यो भेडेटार स्काई टावरको बारेमा अलिकति केही खुलाइदिनुहुन्थ्यो कि? नआत्तिकन भन्नुहोस् न, नआत्तिकन। हाम्रो भन्नुहोस्,
हाम्रो स्काइवाक भेडेटारमा के भन्ने है भन्नु त,
भन्नुहोस्।
बोल्ने बानी छैन कि अनि त्यही भएर अल्झायो।
बोल्ने बानी गर्नुपर्छ नि। अहिले यत्रो हामीलाई प्लेटफर्म दिएको छ होइन, सामाजिक सञ्जालहरू राम्रो काम गर्नुपर्छ, नकारात्मक कुराहरू लगाउनु हुँदैन, सकारात्मक कुराहरू लगाउनुपर्छ।
हुन्छ।
थोरै भनिदिनुहोस्।
हुन्छ। हाम्रो यहाँ स्काई वाक भेडेटार, अब यहाँनिर हाम्रो भेडेटारमा बनेको भनेको हाम्रो 1 वर्ष 3 महिना भयो स्टार्टिङ भएको होइन। अनि अब यहाँको टिकट प्राइस भनेको एकजनाको 500 छ। त्यसमा हाम्रो अब बच्चाहरूको फाल्टै, अब बच्चाहरूलाई चाहिँ हामीले 3 फिटदेखि 4 फिटसम्मको बच्चाहरूको लागि चाहिँ 50% अफ छ भने अब सिनियर सिटिजनहरू जो हुनुहुन्छ नि, आउनुहुन्छ, उहाँहरूलाई चाहिँ 70 एबभ हुनुहुन्छ भने उहाँहरूको चाहिँ 50% डिस्काउन्ट दिने गरेको छु।
दुईजना हुनुहुन्छ।
अनि प्लस 80 एबभ हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ पुरै डिस्काउन्ट गर्ने गरेको छु होइन। अनि अब आइदिनु होला, सबैजना भिजिट गरिदिनु होला एकचोटि होइन, एक्सपिरियन्स लिनु होला अब स्काई वाकमा कस्तो अनुभव हुन्छ भनेर बटुलिदिनु होला। अब त्यही भन्न चाहन्छु।
Wow, nice speech. अनि हाम्रो चौहान बहिनी पनि केही भन्न चाहनुहुन्छ कि?
ए, फोन नम्बर भनिदिनुहोस् न, कन्ट्याक्ट नम्बर।
अब हाम्रो स्काई वाक भेडेटारमा आइदिनु होला, हेरिदिनु होला, घुमेर इन्जोय गरेर जानु होला।
98 660 68। 98 668
यहाँ यस्तो छ भनेर सबैतिर भनिदिनु होला।
20 800। 800।
मलाई चाहिँ मेरो भाइले यहाँ क्याफेबाट चाहिँ डबल एक्सप्रेसो कफी ल्याइदिएर चाहिँ भाइले स्वागत गरेको छ। अनि त्यसमा फेरि यो पानी पनि बोनस है, तातो मन तातो पानी हो, मन तातो पानी पनि बोनस। अनि भाइलाई पनि यो च्यानलमा केही शब्द राख्नको लागि मैले भाइलाई रिक्वेस्ट गरेको छु। भाइले पनि हुन्छ भन्यो नि त। त्यस सन्दर्भमा भाइलाई म सोध्न गइरहेको छु, भाइ यो अहिलेको यो जुन भेडेटारमा कति गेस्टहरू आइरहेछ?
गेस्टहरू अहिले आइरहेछ। स्काई टावर चाहिँ अहिले लोकप्रिय छ सबैको अगाडि। मान्छेहरू धेरै पर्यटकहरू यो स्काई टावरले गर्दा पनि धेरै भेडेटार चढ्नुहुन्छ। गर्मी सिजनमा त झन् धेरै नै आउनुहुन्छ।
अनि यहाँ आइसके पछाडि चाहिँ यहाँ अब मैले भेटाएँ यहाँको तिमीहरूले अहिलेको अत्याधुनिक जमानाको कफी मेसिन पनि राखेको रहेछौ। के के तिमीहरूले चाहिँ यहाँको आउने पाहुनाहरूलाई चाहिँ के केले तिमीहरूले चाहिँ के के उहाँहरूलाई चाहिँ खुवाउन सक्छौ?
हामीले चाहिँ अब कफीमा यो सिङ्गल सट, डबल सटहरू, अमेरिकानो लाइट स्ट्रङ अनि क्याफे लाते, मोक्का, मोक्का म्याडनेस फ्लेभर कफीहरू, धेरै कफी आइटम, लस्सी, रिफ्रेसरहरू, अरू बबल टीहरू, फ्रुट जुसहरू, थुप्रो आइटमहरू राखेको छ। भिजिट गर्न नि सक्नुहुन्छ तपाईँहरूले। स्काई वाक आउँदाखेरि स्काई क्याफे पनि छिर्न सक्नुहुन्छ सबैजनाले।
सुन्नुभयो नि। सो तपाईँहरू अब विदेशबाट आउनु भएको छ भने अब तलतिर त छोडिदिनुहोस् होइन। अब यहाँ भेडेटारमा आएर पनि तपाईँहरूले डबल एक्सप्रेसो खानु, अलिकति कफी लाते यताउति तपाईँहरू स्टार बक्सको पनि के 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 समथिङ के के छ नि अहिले काठमाडौँको हिमालयन जाभा समथिङ के केहरू छ, त्यत्तिकै टेस्ट, त्यस्तै फ्लेभर, त्यत्तिकै मिठो कफी पनि यहाँ तपाईँहरूले देखिहाल्नुभयो डबल एक्सप्रेसो है। तपाईँहरूले यहाँ मजाले बसेर चाहिँ अब हेर्नुहोस् त यता तलतिरको आनन्द लिएर चाहिँ के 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 हुन्छ भाइ?
आनन्द लिएर यहाँ आनन्दले पिसफुल इन्भाइरोमेन्टमा बसेर तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। कफी फुड आइटमहरू हाम्रोमा राम्रो राम्रो एभाइलेबल छ। सबैजना भिजिट गरिदिनु होला, आइदिनु होला। अनि दाईको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला सबैले।
ल भाइको शुभ नाम चाहिँ के हो नि?
रोनिस बाराकोटी, इटरीबाट।
रोनिस बाराकोटी फ्रम इटरीबाट।
हजुर।
हाम्रो रोनिस भाइलाई पनि मेरो च्यानलमा के दुई शब्द राखिदिनु भएकोमा अहिले चाहिँ म तपाईँहरूलाई यो भेडेटारको बजार देखाउन गइरहेको छु।
धेरै धेरै धन्यवाद।
यो बजार चाहिँ कस्तो छ भन्दाखेरि अब तपाईँलाई देखाउनेछु। यहाँको विशेषता भनेको चाहिँ फेरि प्रायः यो ठाउँ चाहिँ जाडै हुन्छ है, यो ठाउँ चाहिँ प्रायः जाडै हुन्छ। ए अर्ग्यानिक सागसब्जीहरू चाहिँ यता पाइन्छ। ल हेर्नुहोस्, यहाँको विशेषता, बजारको विशेषता भनेको यही हो, डल्ले खोर्सानी लबर होइन, अनि तपाईँको सब्जीहरू दामी छ हेर्नुहोस् त। ल खबर कहाँबाट हो? खोलाबाट। यहीँ बस्छौ कि घर कता? धरान कता हो? सो बजारको अवस्था यस्तो छ, पुरै अर्ग्यानिक सब्जी, हराभरा भेजिटेबल सागसब्जी लबरहरूको लागि चाहिँ दामी छ यो। अब यो चाहिँ तपाईँले कसले चिन्नुहुन्छ होइन, यसलाई चाहिँ भन्छ भाइ यो के हो? बच्चाहरूको लागि स्विट हो यो चाहिँ, गुलियो हुन्छ। के खाने तिमीहरू? कुन यो खाएको तिमीहरूले कहिले? कस्तो हुन्छ यो? मिठो हुन्छ? अनि अहिले नखाने किन?
मिठो लाग्दैन अरे। सो यहाँको चाहिँ एभोकाडो, यो कस्तो खालको एभोकाडो हो नि, गरम रहेछ, टमाटर छ है। अहिले धनकुटे बिस्कुट चाहिँ किन्न पर्छ। सो भेडेटारको बजारको अवस्था चाहिँ यस्तो छ अहिले। कसरी
यता चाहिँ अब घर घुर्नु पऱ्यो नि,
ए घर गर्नु पऱ्यो। गाडी खोइ, गाडी तपाईँको गाडी यहीँनिर छ टेम्पोमा।
गाडी यहीँनिर छ हामी, टेम्पूमा आएको हामी।
ए छोरो कडा रहेछ, छोरो कडा रहेछ। बाबा के बाबा भन्दैछ।
ल सर तपाईँसँग भेट भयो,
खुसी लाग्यो है। हुन्छ सर।
तपाईँलाई धन्यवाद।
अनि छिमेकी, मेरो छिमेकी पर्नु भएछ, म बन्दावर आयो, मेरो छिमेकी पर्नु उहाँ चाहिँ।
तपाईँ के रहे लिम्बू बान्ता खौडा यो चाहिँ खौडा
हजुर मलाई आउँदैन भाषा, आउँदैन।
आउँदैन अनि राई भाषा म लिम्बू सबै आउँछ मलाई। अनि
यो हामी कमजोरी चाहिँ यही हो क्या, अब आफ्नै भाषा आउँदैन होइन, सिक्ने प्रयास गरिरहेको।
हवस्, thank you. तपाईँलाई जय नेपाल।
जय नेपाल, जय नेपाल। सो भेडेटारबाट अलिकति परतिर यो राजारानी जाने ठाउँमा चाहिँ अहिले यो यस्तो व्यवस्थित तरिकाले चाहिँ होटलहरू बनाएको रहेछ है। तर आज एकदमै कुहिरोले चाहिँ लास्टै फगीले चाहिँ बाउ बाउ फेरि बाउ, गुड, भेरी गुड, ओके ओके।
घुम त खोइ फेरि घुम त एकचोटि।
गाइज आज के भएको यार, म यस्तो राम्रो ठाउँ यार कुहिरोले गर्दा सबै बर्बाद गरिरहेछ। आज मैले कति भ्यूहरू देखाउनै पाएको छुइनँ होइन, कुहिरोले बर्बादै गरिदिरहेछ भनेको आज यार। कति राम्रो ठाउँ छ नि यहाँबाट त, अब सबै कुहिरोले गर्दा ब्लक भइरहेछ र पनि केही छैन, कुहिरोको पनि मजा लिनुहोस्। हेर्नुभयो न, दामी छ ठाउँहरू। सो तपाईँहरू धरान बाहिरदेखि कता कताबाट हुनुहुन्छ आउनुहोस् यो ठाउँमा चाहिँ दामी छ, हेर्नुहोस् है, मजाको छ। कटेजहरू पनि रहेछ मस्तै है त। के हो यो खास हो होटलको नाम चाहिँ के अरे?
सर, हाम्रो होटलको नाम चाहिँ YOLO, you only live once.
येलोको मतलब? ए अँ, कस्तो राम्रो स्लोगन छ है। सो यहाँ कटेजहरू पनि रहेछ है।
आउनुहोस्, तपाईँलाई म रुमहरू भिजिट गराइदिन्छु।
लु त प्लिज यार देखाइदेऊ यार। सो भाइले चाहिँ मलाई अब रुमहरू भिजिट गराउँछु भन्दैछ होइन। हामीले गर्नु सक्ने भनेको यही हो, आफ्नो ठाउँको, आफ्नो एरियाको, आफ्नो देशको हामीले सक्दो प्रमोट गर्नुपर्छ है। किनकि कति साथीभाइहरूलाई थाहा हुँदैन, त्यो भएर पनि दामी कटेजहरू रहेछ यार। खै त भाइ, वाह दामी रहेछ त यार।
यता वासरुम पनि छ।
वासरुम पनि देखाइदियो त एकचोटि। वाह कस्तो राम्रो रहेछ यार, बबाल यार, बबाल भाइ, बबाल बबाल बबाल। यो चाहिँ दामी लाग्यो अझ, यो तिमीहरूको यो डेकोरेसन छ नि, यो स्ट्रक्चर छ नि यो कटेजको चाहिँ दामी लाग्यो यार।
हजुर,
आमामा यार, वाह। ल ठन्डाको महिनामा आएर पनि तातो पानीले मजाले नुहाउनु मिल्ने यार, कस्तो मजा ठाउँ। माथि जान मिल्छ, माथि नजाउँ जाउँ।
मिल्छ मिल्छ मिल्छ।
सो यहाँ चाहिँ माथिबाट जाने ठाउँ पनि रहेछ है। वाह कस्तो मजाको ठाउँ रहेछ। यसको चाहिँ कति छ भाइ चार्जेस?
यसको चाहिँ 7000।
7000 पर नाइट होइन त? Per night 7000। So तपाईँहरूलाई पनि अब माइन्ड रिफ्रेस गर्नु छ, अब घरबाट कहिले कहिले टाढो जानु मन छ भने प्लिज भेडेटारमा आइदिनु होला। यो ठाउँको लोकेसनको बारेमा थोरै भन्दै भाइ
सर, हाम्रो यो भेडेटार चोकदेखि यता कामफेक भन्ने चोकदेखि ठ्याक्क टर्निङ लिएर।
भनेर तपाईँलाई म घुमाउँछु है त। अब ल हेर्नुहोस्, येलो रिसोर्ट व्यापक ठाउँमा छ है। यो चाहिँ राजारानी बाटो जाने ठाउँमा छ। अब यो चाहिँ पहिला यता पल्लोपट्टि सिधा। सो आजको मेरो छोटो भेडेटार बजारको घुमघाम यही धनकुटे बिस्कुट खाँदै आजको छोटो घुमघामको मेरो दिनचर्या भ्लगिङ यहीँ नै बन्द गर्न चाहन्छु।